अध्यक्षज्यू र यो सिरिमा ग्रुप प्राइभेट लिमिटेडलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी यो चुलो चाहिँ यो स्वास्थ्यलाई प्रवर्धन र वातावरणीय स्वच्छता कायम राख्नमा एकदमै मद्दत पुर्याउने चुलो हो। यसलाई इको चुलो भन्दा नि हुन्छ, किनकि धुवाँ चाहिँ न्यून आउने धुवाँरहित चुलो भएको हुनाले र इन्धन पनि एकदमै कम लाग्ने भनेर चाहिँ जानकारी पायौँ यसबाट। र इन्डो नेपाल रिलेसनसिपलाई एकदमै राम्रो बनाउनको लागि चाहिँ बाँके दैलेखदेखि अब बर्दियामा चाहिँ सुरु हुँदैछ। यो चाहिँ फर्स्ट स्याम्पलको रूपमा चाहिँ 50वटा चाहिँ ल्याउनु भएको छ र बाँकी चाहिँ राम्रो यसको चाहिँ राम्रो रिजल्ट आयो भने चाहिँ, यसको अलिक चाहिँ राम्रो आयो भने चाहिँ बाँकी अरू ठाउँमा पनि वितरण हुँदै जाने भन्ने पनि जानकारी पायौँ। र त्यसै गरी म यहाँ यो चुलोलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ सदुपयोग गर्नुहोला।
बासिन्दाहरू बस्नुहुन्छ, चुलो युज गर्नुहुन्छ कि गर्नुहुन्न, होइन? अब सबै ग्यासैले पकाएर खान सक्ने सम्पन्न परिवार छन् कि छैनन् भन्ने किसिमको मलाई सोध्नुभएको थियो। हामीसँग त बिचरा ग्यास किनेर होइन, त्यो दाउरा पनि बालेर नखाने भोकै बस्ने परिवार पनि छन् भन्ने कुराहरू मैले उहाँहरूलाई हाम्रो यो श्रीमा ग्रुप कम्पनीको हाम्रो अझै सन्तोष पाण्डे सरसँग मेरो कुरा भयो। हाम्री बात आपसे हुई है कि नहीं पाण्डे सर? अब हाम्रो नेपालको वडा नम्बर 17 को अध्यक्षजी हुनुहुन्थ्यो, उहाँले सम्पर्क गर्नुभयो। कम्तीमा छ त्यस्तो छ भने ल हामीले केही अब यस्तो धुवाँरहित चुलो तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले वितरण गर्नुहोस् र त्यहाँको यसको के हुन्छ ब्याक हामीलाई दिनुहोस्, रिपोर्ट गर्नुहोस्, हामी अरू पनि सहयोग गर्छौँ भन्नुभयो उहाँहरूले। त्यो त हामीलाई त झन् खुसीको कुरा हो। यो हामीले पैसा कुना वडाको लगानी होइन, पालिकाको लगानी होइन, निःशुल्क सहयोग गर्नुभएको छ। यो फेरि उहाँहरूको किन उसको लागि होइन, उहाँहरूले पनि यो मान्यता प्राप्त WHOबाट प्रमाणित हो। यो धुवाँ भन्नुभयो नि, अब लकडी हालेपछि त धुवाँ आउँछ, पक्कै हुन्छ भने त्यो धुवाँ एब्जर्प्सन गर्ने, त्यो धुवाँलाई अब त्यो धुवाँरहित बनाउने त्यो त्यहाँ उहरू लागेको छ, फिल्टरहरू लागेको छ। अब त्यो चुलोपछि अहिले तपाईँहरू एकछिन धैर्य गरेर बस्नु होला, किनभने सबै कुराहरू उहाँले सिकाउनुहुन्छ। उहाँहरूले एउटा उहाँहरूको पनि आफ्नो किसिमको मापदण्ड छ, उहाँले आफ्नो नागरिकता र नम्बर, मोबाइल नम्बर भएको मान्छे त्यहाँ गरेर सिग्नेचर गरेर मात्रै लिएर जानुपर्ने हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि यो चुलो तपाईँहरूले पाइसकेपछि तपाईँहरू कहाँ फेरि एकचोटि अनुगमन आउँछ। तपाईँले युज गर्नुभएको छ कि गर्नुभएको छैन, अथवा तपाईँहरूले के गर्नुभयो, त्यसमा फाइदा छ कि रहन्छ कि रहन्छ भन्ने कुराहरू एकचोटि फेरि चेकिङमा आउनुहुन्छ उहाँहरू, हामी आउँछौँ घरमा। र यो चुलोको प्रभावकारिता भयो भने फेरि पनि हामीलाई 100-150 चुलो, 200 चुलो यो वडावासी आप लोग देंगे ना, आप लोग पुरा देंगे। यो फेरि यो अहिले विपन्न छ, यो सम्पन्न परिवारलाई पनि हुन्छ। यो के हो भने यो कार्बन डाइअक्साइडलाई कम गर्नको लागि हो, धुवाँरहित बनाउनलाई, कम्ती धुवाँको मात्रा कम गर्ने, प्रदूषणलाई कम गर्ने, त्यो किसिमको यसमा फिल्टर लागेको छ। त्यसैले धुवाँलाई कम गर्छ, त्यो किसिमको उहाँहरूले वचन गर्नुभएको छ।